बिचरा एक्लै गर्नु यत्रो होटल यार, हो कति दुःख छ होटलले आमालाई बिचरा।
केही दुःख छैन।
अझै 20 दिनुहोस्,
ए गडबड
अझै 20
अझै 60 दिनुहोस् अझै।
भयो, गडबड भयो ल।
होइन 40। म थाकिसकेँ हिँड्दा हिँड्दा, म मेरो शरीरमा आज अन्न भन्ने छैन, म थाकेको छु। मलाई पखाला लाग्ला थियो बिहानदेखि।
ए अब यति बेला फाइनली हामीहरू अब आइपुगेका छौँ। के छ खबर? ओहो हेलो हेलो, टोपी खोलेर खै, वा ल हिरो हेत्तेरिका लुक्स फेरि कडा फेरि त नि कति बेला आएको हो?
हामी अघि आएको यार, तपाईँ हिँड्दै हिँड्दै आउनु।
ए के छ खबर? कति बेला हो? ल यति बेला माइलाको एन्ट्री भइसकेको छ, 500को पत्ता भ्याएर आएको छ। ल
खर्च गरिदिनु।
ल यहाँ चाहिँ स्पेसल चाहिँ अरे
खाने पर्ने हो क्या दाइ, भिडियो मात्रै भयो कि फेरि खानुहोस् न।
हामीले खाइसक्यो भर्खरै। ल अब एकछिनपछि है। अब चाहिँ भोक लागेर चट्ट यहाँ चाहिँ चाउमिन खानु पर्यो।
मैले कहिले खाएँ दाइ भन्नु त।
होइन के भयो यार सुधीरको काँधमा यार, पुरा बाङ्गो छ त्यहाँ।
ए विद्यालय फोन पनि आएछ, खाना पनि पर्यो।
ओहो खै यता फर्कियो त, ओहो टिको त दामी छ त। दाइको त ल है मैले हातमा नखाने।
खाएको
सो हेलो एभ्री वान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ महाशिवरात्रिको अवसर पारेर हामीहरू अब घुम्नको लागि निस्केका छौँ। हाम्रो यात्रा चाहिँ भुजात मन्दिरसम्मको हुनेछ। अनि कस्तो छ के छ सबै कुराहरू चाहिँ अब यही भिडियो मार्फत हजुर चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ अब हिँड्दै जाने कुरो भएको छ, किन भन्दाखेरि अब बाइकमा गयो भने अब 5 मिनट जान 5 मिनट आउन, जान र आउन अब मात्रै हुन्छ नि त सीमित। अनि त्यही भएर अब चाहिँ गफ गर्दै गर्दै आज जाने कुरो भएको छ। साथीभाइहरू सबै मिलेर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला। यहाँ मलाई शिवरात्रिको धेरै धेरै शुभकामना।
शुभकामना ल, मेरो पनि धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
व्यापार व्यवसाय बिजनेस होटलको एकदम राम्रो भयो नि त, एकदम बिचरा एक्लै गर्नु यत्रो होटल यार, हो कति दुःख छ होटलले आमालाई बिचरा।
हजुर, अब यो केही दुःख छैन,
दुःख लाग्दैन हजुरलाई?
लाग्दैन मलाई त।
एक्लै कति दुःख छ।
बानी भइसक्यो नि त।
बानी परिहाल्यो।
त्यही त नि। ल
एउटा हेल्पर राखे हुन्छ कसैलाई
पैसा पनि अब
एउटा हेल्पर राख्नु पऱ्यो, सही हो कुरो चाहिँ सही आयो अहिले चाहिँ।
होइन कि कुकसुक अलि जानेको च्याप्चुप च्याक्क सेक्को सेक्को सुकुटीहरू त्यहाँबाट जुडुम बनाउने मोमो चाउमिन रक्सी सक्सी टाइपको 15।
सुकुटीहरू एकदम मोमो सोमो चाउमिन बनाउने झडक्क मलाई राख्नुहोस् क्या 30,000 दिएर महिनाको।
म पनि बस्थेँ त्यसो भए त्यो त।
हो र
अँ
1 2 3 4 80
30
अझै 20 दिनुहोस्,
40। म त
ए गडबड
अझै 20
अझै 60 दिनुहोस्, अझै
भयो, गडबड भयो ल।
होइन 40।
अझै 40 दिनुहोस्,
कहाँ 40 दिँदाखेरि यहाँ त धेरै हुन्न, 60 40 काटेर 60 दिनु पर्यो के 40 दिनु पर्यो।
ले अरे बुढी आइ त्यसै अझै 40 रुपियाँ दिनु पऱ्यो के।
40 दिनु नि त।
म त
झिलमिला नि बुढी आइ त एकदम बाठी छन् कौवा
ए खाइ खाएको
भुल भएछ त,
कौवा।
भइसक्यो अझै।
मैले त 80 के भन्छ
बिहान बिहानै चाख्नु भएछ कि?
60 दिनु।
ल हिसाब किताब मिल्यो बल्ल।
हिसाब किताब ठिक छ।
जाउँ लागौँ भयो।
ल लागौँ लागौँ ल।
कसलाई कुरेको र खासमा?
खै अब यमबहादुरलाई कुरेको, यमबहादुर अब फर्किने बेला फोन गर्नु भने के गर्ने होला,
अँ त्यही त नि। अँ
फर्किने बेला भनेपछि अब फर्केर
अब लाग्छौँ हामी त्यसो
जाम
जाने होइन बुढा?
जाने जाने
जाम जाम।
जाऊँ।
यसो बल्ल उज्यालो हुनु आएको छ उहाँलाई।
अँ ल लाग्यौँ ल त्यसो भए जाउँ।
ल लागौँ लागौँ।
यति बेला हामीहरू कुमराङ टोलतर्फ प्रवेश गर्दैछौँ। दाइको चाहिँ हालत खराब भइसक्यो अरे। अब अहिले अब हिँडेको 5 मिनट भएको छैन, हालत खराब भइसक्यो भन्नुभएको छ। ए त्यहाँ तल पनि रहेछ नि के हो भक्तजनहरू टन्नै त्यस्तै लाग्यो।
केदारेश्वर महादेव मन्दिर जाने बाटो।
अँ डल्लै थाकिसक्नु भएको?
म थाकिसकेँ हिँड्दा हिँड्दा, मेरो शरीरमा आज अन्न भन्ने छैन, म थाकेको छु, मलाई पखाला लाग्ला छ बिहानदेखि, त्यही भएर म आज थाकिसकेको छु।
ए हेत्तेरिका, अझै हामी त अझै हिँड्नुपर्ने हुन्छ त, त्यस्तै 15-20
अझै हिँड्ने हो, हिँड्न त हिँड्छु म, थाके पनि म पुग्छु।
मिनट त हिँड्नुपर्छ त अझै हामीहरू त।
लगभग पर्छ 20 मिनट जति हिँड्नुपर्छ। हिँडेरै आफ्नो गन्तव्यमा पुग्ने हो। गएर उहाँ शिवरात्रिको प्रसाद खाएर
महाशिवरात्रिको अवसरमा आज बिहान बिहानै दलदाइले अलिकति प्रसादी खानुभएछ।
प्रसादीले खतम बनाएछ।
प्रसादीले अलिकति पहला लाउने सिस्टम बनाइदिएछ कि। अलिक थोरै खानु परेको थियो क्या, धेरै भएछ कि, त्यो कारणले पखाला लगाइरहेको रहेछ।
धेरै भयो होला सायद,
अहिले हिँड्न त सक्नुहुन्छ।
हिँडिन्छ। अब गएर फेरि मन्दिरमा गएर खानुपर्छ।
त्यहाँ त घट्टा बनायो होला नि कि अन्त।
घट्टाहरू पनि हुन्छ, सबै हुन्छ। अनि के अरे सुजीको हलुवा पनि बनाउँछन्।
सुजीको हलुवा पनि हो।
हो, अब गएर प्रसादी खाएर एकछिन रमाइलो हेरेर आउनुपर्छ।
हलुवामा पनि राख्छन् अलिकति घट्टा, के अरे भाङ।
हुन्छ, आज त सबैमा हुन्छ क्या भाङ त, प्रसादी जति सबैमा।
आज लगभग सबैमा हुन्छ।
अचार पनि मिठो हुन्छ कि।
त्यो ध्यान पुर्याएर खानुपर्छ, मिठो हुन्छ, गुलियो हुन्छ। गुलिएको तालमा झन् के झ्याम खाइयो भने त फेरि बास त्यहीँ हुन्छ। भरिको होटल पनि बन्द रहेछ, यसो नास्ता गरेर जाऊँ भनेको यार, केटो बन्द गरेर कहाँ हिँडेछ कहाँ हिँडेछ यार, खतम भयो नि यार, भोक लाग्यो यार, नास्ता खानै पाइएन। बेला हामीहरू भुजात प्रवेश गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ भुजात लेखेको बोर्ड। अब हामीहरू चाहिँ यहाँबाट ट्याक्क तलतिरपट्टि लाग्नुपर्ने हुन्छ। त्यहाँबाट सिधै अगाडि गइयो भनेदेखि चाहिँ पिपल डाँडा जाने बाटो, अनि यतातिर फेरि रामपुर जाने बाटो। हामीहरू चाहिँ यो गेटबाट प्रवेश गरेर अब सिधै तलतिरतर्फ लाग्नुपर्ने हुन्छ। ल अब चाहिँ बाटो काट्नुपर्छ। धुलो त मजाले खाइने भयो त यार।
गाडी यहाँ लग्न लैजानु नदिनु पर्ने हो कि।
के ल ल ल, दुर्गे दाइले लास्टै धुलो खुवायो यार, हेत्तेरी यार। कहाँ त यता त त्यसले धुलो धुलो धुलो। ओहो
घाग्रा आएछौँ। हजुर,
ल अब चाहिँ बल्ल अलिकति नि धुलो कम हुने भयो। यो ढलानको बाटो हिँड्दै अब यति बेला फाइनली हामीहरू अब आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब भक्तजनहरूको घुइँचो के कस्तो रहेको छ। अझै अलिकति नजिक गइसके पछाडि प्रष्टसँग हजुरहरूले देख्नुहुनेछ। हाम्रो हिँड्ने क्रम जारी रहेको छ यति बेला। डल्लै पनि थाक्नु भएको छैन बिचरा।
म थाकेको छैन, म हिँडिराखेको छु।
हिँडेरै पिपल डाँडा जाऊँ भने पनि सक्नुहुन्छ नि त।
गइन्छ, आज त गइन्छ।
आज त गइन्छ। हो। अनि दाइको चाहिँ यहाँ कति समयपछि आउनुभयो यहाँ भुजातको मन्दिरमा?
म पोहोर आएको थिएँ, अहिले
त्यसो भए एक सालै भएछ है, एक साल पछाडि आइयो।
एक सालमा आएँ।
म पनि नआएको धेरै भएको थियो, धेरै समयपछि आज आइयो। ओहो झिलिमिली त खाइदिएको भएर यो त झिलिमिली। यता फेरि पार्किङ रहेछ। ल अब शिवजीलाई हेरौँ ल। रमाइलो शिवजीलाई हेरौँ के, कहाँबाट हेर्ने होला यार।
के छ खबर? ओहो हेलो हेलो, टिको पनि लगाएर रहेछ त।
हेलो गाइस, फेरि आइयो भिडियोमा बरफ खाँदै।
ल ल ल ल ल ल ल, बरफ खाँदै हो।
अझै बिहा छैन यसले। अहिले गरिरहनु भएको।
अझ चस्मा लाएर, ओहो हिरो भएर चस्मा लाएर हे तेरिके। ल शिशिर पनि देखायो चस्मा ल,
जाऊँ न हल्का गाइजहरूलाई गण्डकीतिर घुमाउन।
चस्मा लाउनु पऱ्यो शिशिर, टोपी खोलेर खै। वा ल हिरो है, ल हिरो के अरे लुक्स फेरि कडा फेरि। सर
किन्नुभयो?
हाम्रो बाँकी टोली चाहिँ यता रहेछन् फेरि।
सास फेर्न।
के छ त नि, कति बेला आएको हो?
हामी अघि आएको यार, थोकै हिँड्दै हिँड्दै आएको,
ए के छ खबर, कति बेला हो?
ठिक छ ठिक छ।
हामी पनि हिँड्दै आएको भर्खरै।
बुढा भइसक्यो थकै लाएर।
होइन, म अर्कै भइदिएको
ल
मर्का बाटा सुत्नु लाउनु भएको थियो, हिँड्दा थाकेर
हो र सुधीरको घडीको त पुरा पाठ पूर्जा सब देखिएको त यार।
भित्र भिजिबल वाला
अँ भिजिबल वाला खतरा रहेछ त। कहाँबाट हो यस्तो घडी मगाएको?
आउँछ बेला बेला यस्तै। हेलो
खतरा
मालिक, दुई शब्द जाओस्। किन नजाएको? उता उहाँले आउँदाखेरि मलाई एकदम भाइ एकदम प्रिय मित्र सम्झेर एकदम मलाई यो बवाल घडी ल्याइदिनु भएको छ होइन।
खतरा लाग्यो घडी त यार। हजुर।
इन्जिन मात्र छ यहाँ भित्र, अरू सबै भिजिबल हो। एकचोटि उता पनि देखाऊँ होइन।
सही लाग्यो देख्दाखेरि यार।
किन हो लजाएको त्यस्तो नलजाइकन बोल न।
तपाईँले यस्तो दामी घडी चाहिँ कहाँ अर्डर गर्नुभयो होला, यसो भनिदिनु पऱ्यो कि धीरेन सर।
म बसेको ठाउँ अब हाम्रो यो अनलाइन सपिङ टिमु भन्ने एप छ क्या,
हजुर।
त्यसैबाट राम्रो राम्रो पाउँछ त्यसमा, जस ठिकै थियो। अर्डर गर्नु जान्ने भने राम्रै आउँछ।
ए त्यसो भएदेखि अब यो चाहिँ टिमुबाट अर्डर गरेको स्पेसल वाच। यो वाचको नाम चाहिँ के हो?
वाचको नाम त्यहीँ लेखेँ होला है।
अर्डर गर्ने बेला थाहा थियो, अहिले बिर्सिसक्यो नि त। ल यति बेला माइलाको इन्ट्री भइसकेको छ, 500को पत्ता भ्याएर आएको छ। ल
खर्च गरिदिने भनेर यार, धेरै ल्याइदिनु।
स्पेसल जेरे
आधी आधी ल ल आधी
250 राख्नु। कताबाट ल्याएको जेरी?
जेरी 100 रुपियाँको
तँ खाइनस्?
पानीपुरी पुरा गाला गालामा पिलपिल लाएर है।
पानीपुरी खै यता फर्कियो त। ओहो टिको त दामी छ त।
के
सँगै हो
को?
नारायणको छोरा होइन, अलग अलगै हो।
होइन होइन होइन, सँगै होइन, अलगै हो।
ल यिनीहरूको
ल जाम जाम अब लागौँ। ल यहाँ चाहिँ स्पेसल जेरी
खाने पनि हो क्या दाइ, भिडियो मात्रै भयो कि
खाने पनि हो, हामीले खाइसक्यो भर्खरै।
फेरि खानुहोस् न।
ल अब एकछिनपछि है। ल अब चाहिँ भोक लागेर चट्ट यहाँ चाहिँ चाउमिन खानु पर्यो।
चाउमिन खानु पर्यो, भोक लाग्यो।
ल
ए
सकिन्न।
अब बाटाको ठ्याक्क हाल्नु।
सब थाहा छ तँलाई कसले कतिवटा खाएको
मैले कति खाएँ दाइ भन्नु त, मैले कतिवटा खाएँ?
छ? तिनवटा।
जाने रहेछ ज्योतिषी रहेछ।
मैले दुईटा खानु भयो, दुईटा।
एउटा
फाइनल्ली अब चाउमिन रेडी भइसकेको छ यता।
के भयो?
ल है त
अब चाहिँ अब चाउमिन खाने क्रममा हामी चाहिँ
खै त आयो नि
आएन त यार।
त, सर्भ गर्नु पऱ्यो कि यहाँ
ल
ल त पास पछाडि
राधे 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 राधे।
ल ल ल ल यता यता यता।
मलाई भोक लाग्यो।
Seal in the seal.
Order यो त के हो पुरा
ल झ्याम्मा खाऊँ ल। तान्द्रै तान्द्रा पोखिएको त यार खाऊँ ल।
खतम हुन्छ।
ओ ल कस्तो छ? दामी।
ठिक छ।
झन् के भयो यार सुधीरको काँधमा यार, पुरा बाङ्गो छ त्यहाँ।
के विद्यालय
ओहो
फोन पनि आएछ, खाना पनि पर्यो।
अँ गाह्रो छ यार।
अँ
धमाधम ल चाउमिन खान पर्यो। अब डल्लैले खाएर भुँडी त्यत्रो बनाइसक्नु भएछ। ओहो
यहाँ बाहिरदेखिको विकास हो नि है।
ल मेरो पनि आएछ। ल धन्यवाद।
यस मन्दिर व्यवस्थापन समितिलाई आजको महाशिवरात्रि मेलालाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामीलाई केही रकम सहयोग गर्नुभएको छ। चन्द्रबहादुर थापा नामजालीबाट आफ्नो सुस्वास्थ्यको कामना गर्दै रु 550, अर्जुन सुनसाजी पसल रानापा 5 बेजाडबाट रु 1050, कुसादेवी पङ्गेनी रामपुर नगरपालिका वार्ड नम्बर 9बाट रु 1005, उहाँले स्वर्गीय ससुरा अनन्तराज एवं सम्पूर्ण पितृहरूको सम्झनामा सहयोग गर्नुभएको छ।
चाहिँ शिवजीको प्रसादी खानुपर्ने हुन्छ। यहाँ चाहिँ बाँडिरहेको रहेछ सबै। एक एक मुठी आइज। जाम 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 ल। खै मैला ल खानुपर्छ है। ल यता खाङ्गे पर्खे दाइ ल खाने। ओहो डल्लाइको त ल है मैले हातमा खाने। ल खाने खाइदिउँ ल नि। थोरै खाङ्गे पर्खे दाइ। महाशिवरात्रिको अवसरमा यहाँ चाहिँ भक्तजनहरूको लागि शिवजीको प्रसादी वितरण हुँदैछ।
महेश दाइ, ओ महेश दाइ, खानु भएन? खानु के?
यता यता आऊ त, यहाँ आउन। महेश
भन्नु भन्नु हजुर।
ए दिपक दाइ ल्याउनु नि यार, कडावाला ल्याउनु नि।
यता यहाँ आइन प्लिज भाइ यार, यो सिस्टम बनाएको छ कि एउटा।
सही हो।
कसैले उता गर्न भएन नि।
है थपी थपी है, थपी थपी। ल ल ल ल ल, खाइदिउँ खाइदिउँ। होइन मैले जेरी पोको पारेर चट्ट गोजा हाल्नु लागेको, अट्छ त्यत्रो। हातमै झुल्लाएर लगायो भयो नि बरु। अँ के अब कति बेला निस्किने हामीहरू?
अब निक्ल्यो नि।
अब निस्किनु पऱ्यो है। प्रकाश दाइ घरबाट फोन आइसक्यो जस्तो हो। कस्तो फिल भइरह मैले आज? जे होस् रमाइलो भयो होइन?
आज रमाइलो भयो।
धेरै समयपछि एकजुट भयो सबैजना।
के भयो?
ल जाउँ अब। अब चाहिँ हामीहरू निस्किने क्रममा भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। भिडियो कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, धन्यवाद।